हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहेँ। आज फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। भ्लगको सुरुवात भइसकेको छ। आजको भ्लगमा तपाईँहरूलाई के कस्तो हुन्छ म देखाउने कोसिस गर्नेछु, हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। बिहान बिहान पानी चाहिँ पऱ्यो, पानी चाहिँ हल्का पऱ्यो, झन् और गर्मी बढेको अवस्था छ यहाँ त्यस्तो छ। म चाहिँ आज नेपाल आज कोलपुरदेखि गुमी गाउँ जानुपर्ने हुन्छ। त्यो गाउँ त्यसको लागि केही सामानहरू लिन जानुपर्ने छ। म बजार जाँदैछु। र आजको दिन चाहिँ कोलपुर टु सुर्खेत गुमी तकको यात्राको भिडियो हुनेछ। के के हुन्छ तपाईँहरूलाई हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। बाँकी भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ल साथीहरू, म एकछिन चाहिँ अहिले बजार जाँदैछु। बिहान एकछिन पानी पऱ्यो, झन् अरू गर्मी झन् गर्मी बढेछ, झन् उमस। यो पानी ठुलो पर्नु पर्ने, पानी ठुलो हुनु परेन, यस्तो छ। ल अहिले चाहिँ कोलपुरमा यस्तो छ, अहिले 9 बजे पुरा गर्मी त गर्मी नै छ। अहिले यहाँ सानो काममा आएको, अहिले काम भयो, अब चाहिँ घर जानुपर्ने हुन्छ। गर्मी चाहिँ गर्मी नै छ, बिहान पानीले गर्दा र उम्सो भयो झन् कम पानी परेको। म एकछिन कोलपुर गएर अलिकति सरसामान किनेर आएँ कि गाउँ जानको लागि। हाम्रो कुलपूजा थियो, कुलपूजाको लागि जानु थियो। यहाँबाट दाइ र म जानु थियो। अब माइल दाइ गाउँमै हो, माइल दाइहरू हुनुहुन्न, भाउजूहरू हुनुहुन्छ। तिन भाइ मिलेर कुलपूजा गर्नु थियो आज भोलि। अहिले जाने 12 बजे भनेको। अब भाउजू पनि, ठुलो भाउजू पनि अहिले अचानक बिमार हुनुभयो। अब हस्पिटल जानुभएको छ भने उता एडमिट गरेछ भने चाहिँ है दाइ पनि जान्नु होला। अब आखिरमा मै मात्र जानुपर्छ होला जस्तो। म पनि आफू पनि दबाई खाँदैछु, मेरो पनि दबाई चल्दैछ चल्न त। अब के गर्नु, जानु पऱ्यो। जब तक ढल्दैन तब तक त आफ्नो काम त गर्नु पऱ्यो, आफ्नो कुल पूजा जस्तो चिजमा। अब एकछिन चाहिँ हस्पिटल गएर आउनु पऱ्यो। भाउजूलाई अचानक एडमिट गरेछ इमर्जेन्सीमा, के भएको रहेछ हेरेर आउनु पऱ्यो। अब दाइ पनि, दाइ भाइ दुई भाइ जाने भनेको, अब अचानक एडमिट गऱ्यो, अब चाहिँ दाइ जान मुस्किल छ, म चाहिँ जानुपर्छ होला सायद। हेरौँ के हुन्छ। अब एकछिन हस्पिटल गएर आउँछौँ। उसरी गयो भने म 12-1 बजीतिर जानुपर्ने हुन्छ आज गाउँ। अब भोलि कुलपूजा गरेर फेरि भोलि शाममै फर्किनु पर्ला। किन घरमा पनि सबै त्यस्तै बिमारहरू छन्, कोही ऊ छन् के छन्, आफै पनि त्यस्तो छ। यस्तो छ जिन्दगी। ल साथीहरू, म एकछिन फेरि हस्पिटल गएर भेट्छु तपाईँहरूसँग। हस्पिटल गएर आउनु पऱ्यो, भेटेर आउनु पऱ्यो भाउजू उहाँ के भएको छ आज चाहिँ। के पैसा हालेछौ? मैले हालेको छैन पैसा। उता मेरो घर पर्स ल्याउनु त फेरि। उतापट्टि मेरो ब्याग ल्याऊ। हस्पिटल आइपुगेछौँ हामी बुढाबुढी। एकछिन त्यहाँ भाउजूलाई इमर्जेन्सीमा एडमिट गरेछ, हेरेर आउनुपर्ने हुन्छ के भएको छ, कसो भएको छ, के भएको। त्यो छ अहिले 10 बिघा मेडिकल कलेजको दृश्य। हस्पिटलभित्र घुसेँ म। कता इमर्जेन्सी यस्तो छ। माथि फोर्थ फ्लोरमा जाँदैछौँ। माथि चाहिँ लगेको रहेछ अहिले थर्ड फ्लोरमा। फोर्थ फ्लोरमा गएर फेरि झर्नु पर्छ, किनभने यहाँ हिँड्न दुःख हुन्छ। फोर्थ फ्लोर गएर फेरि तल एक तल झर्नुपर्ने हुन्छ हामीहरू। यहाँ तल इमर्जेन्सी माथि लगेको रहेछ। ल आइपुग्यो हाम्रो। कि तल छैन ग्राउन्ड फ्लोरमा? हो।
टाइफाइड भएर छ?
सबै छ पहिला, जोन्डिस पहिल्यैबाट थियो।
हँ?
जोन्डिस पहिला थियो, धेरै मुख बारेको, अझ मुख बार्ने छैन।
मुख बार्ने मान्छे के भएको रे? के दबाई इन्जेक्सन लगायो?
ल।
पनि कहिले नछोड्ने भयो यार, कहिले को कहिले को।
डाक्टर आउँछ अरे क्या अहिले?
फेरि भाउजू एडमिट भयो, तपाईँ नजाने कि भनेर फेरि तपाईँ जानुहुन्न कि भन्ने सोचिरहेको थिएँ क्या। न फेरि पनि त अब उता उतै जाउँ, उता लिफ्टमा जाउँला। हँ?
काम पनि गर्ने होला नि त्यहाँ नि।
ल ल, अब त्यहाँ ठिकठाक गर्नु, हामी गइहाल्छौँ गरे, अब पूजा गर्न जानु।
नत्र म आज साँझ आउँछु अनि कामसाम गर्नु।
बाटोमा फेरि ख्याल गर्नु पऱ्यो
ल घर जानु मजाले। म छोड्न आएको तपाईँलाई बाटो हराउनु हुन्छ भनेर।
पानी परेर झन् गर्मी यस्तो हाल छ। ल अब हामी चाहिँ दुई भाइ जाँदैछौँ घर। अब हामी चाहिँ गुमी जानुपर्ने हुन्छ। भाउजू यहाँ एडमिट छन्, अरू केटाकेटीले हेर्छन्, हामी चाहिँ अब घर जान्छौँ। जाजरकोट त जुम्ला बराबर त यार।
हामी उता फेरि यता आयो त्यहाँ फेरि अब त यहीँ पनि आइन्छ फेरि। ल एक केजी गर्नु त्यो के लाग्छ यार।
आँप कसरी हो भाइ?
आम त्यो तलको 150 छ, माथिको 180।
एक केजी
फ्रुट किनेर लान पर्ने भयो त।
पैसा कति छ?
तपाईँले त यहाँ
कति बनाउनु पर्ने हो?
1 किलो त्यो गर्नुहोस्।
1 किलो मात्र?
मैले त यो 360 हाले पऱ्यो यार, यहाँ 360 हालेँ नि मैले यार।
पऱ्यो?
अँ पऱ्यो, यहाँ आउनुपर्ने छ।
260?
300।
भयो।
ल अहिले चाहिँ हामीहरू यहाँ सब्जी किन्न, के अरे एकछिन फ्रुट किन्न लागेको। फ्रुट किनेर जानुपर्ने हुन्छ हामी घर। उसको बादमा एक ल म चाहिँ अब गाउँतिर जान लागेको 2 दिनको लागि, गाउँ गएर आउँछु है आम्मा है। ल बस है, 2 दिनमा म गाउँमा गएर आउँछु। ल ल बाई भन। हेलो बाई। आया कान पो पक्र्छ हौ बाई भने। आया म त परे तिम्रै। ओहो कसो सामान यत्रो धेरै, यो गुमी जाने सामान यो?
कसको सामान हो खै अङ्कल?
ओहो के हो सुटबुट लगाएर बसेको यार?
झोला के त्यो धेरै?
अरे ल ल भाग्यमानी हुनु। ओहो के त मलाई थाहा पाइसकेको थियो।
अङ्कल थाहा पाउनु भएको छैन?
ल भाग्यमानी हुनु, ल
ए सँगै बोलाइदिएछु।
त्यो झोला के हालेको धेरै यार?
आशीर्वाद। छुट्टी आज ठ्याक्कै कस्तो छुट्टी आयो के अरे, छुट्टी आज फेरि यार छोरोहरू।
के हाल्यो झोला त्यो धेरै?
यहाँ बस्नु क्या अङ्कल?
के छैन, फलफुल छ, दबाई छ, दबाई खायो भने मान्छे।
त्यो झोला छोड्नुहोस् त।
दबाई त अब त्यही त सधैँ दबाई लाउनु।
कपडा फेन कपडा हालेको छु म त, भोलि बस्छु नि त, बस्छु नि म त।
ए अङ्कल बस्नु अनि किन आउनु बस्नु?
अब किनभने यसको यहाँ मेरो पूजा हुनुहुन्थ्यो, अब पूजा हुनु हरायो यसको नि हाम्रो घरमा, अब एक हप्तापछि हुन्छ, त्यही भएर म बस्छु होला सायद भोलि।
भोलि बस्ने बाबु
त बस्छस्?
होइन।
पनि ढोक गऱ्यो
त्यही उता रहेछ मुढा ल्याइदियो त।
र केटो पनि आज छुट्टी आएको छ। हामी पनि अब दुई भाइ गुमी कुल पूजा गर्न जाने, यिनीहरू पनि यहीँ हुन्थ्यो नि यार, अन्त आज आएको।
म आउँछु भोलि नसुत्छ आयो भने।
कता कता जान्छौ के हस्पिटलमा उसले गर्छ, म घरमा
अँ मम्मीले
भोलि त घर आइहाल्नुहुन्छ।
सुई लाउनु पर्ने थियो।
नसिबलाई त लैजाऊ भनेको अब जेठो बाटो त कहिले पूजामा भेट के भनेर त्यसलाई त उ गर्छ।
तर मैले बोलाएको।
म जाने हो।
ऊ त जानु पर्छ, जाने हो, त्यो जान्छ त गर्छ नि अब सँगैले।
लिएर आउँछ।
तिमी जानु पर्दैन यहाँ घरमा।
ल ल।
बाइकमा किन आउने भोलि दुई है फेरि सँगै फर्किनुहुन्छ क्या।
सँगै फर्किनु न तपाईँ।
दुई तिन बजी।
डाइरेक्ट जाने गाडीको वेट गर्दा गर्दा दिमाग खराब भइसक्यो यार। बिहानै गाडी गएको आनन्द हुन्छ, फेरि
हावा आयो अङ्कल, बल्ल यता हावा छ। आउनु यता।
गाडी कहाँ छ र?
दिमाग खराब यार। 12 बजे भनेको यार 2 बजे आएको छ यार। छिटो जाउँला भनेको झन् आउनुपर्छ यार, पिउनु पानी चाहिँ पानी लिएर।
पानी खानुहुन्छ
अँ जानु जानु।
के गर्यो के? अलिक किन हटेर झ्यालतिर पक्नु पर।
कहाँ बिहान आएको कतिखेर आएको? भात खायो? खाना खायो खाएन? यस्तो भोक लाग्यो होला यार। धन्य फोन भुल्यो यार। फोनको किरा हो झन् यहाँ दाइ झन्।
फोन नभए।
बल्ल यार कति कति बज्यो घरि?
2:20 भयो, 2:20 भयो।
बल्ल कोलपुरबाट न्यायपुर सुर्खेत गुमी मार्च।
चिसो हुन्छ त।
कम्ती गर्मी छ आज झन्, पानी परेर बिहान अलिअलि।
यता
गुमीमा पानी पऱ्यो परेन आज?
अलिअलि परेको थियो, हामी हिँड्ने बेला पछि पऱ्यो नि।
ए यहाँ पानी पऱ्यो झन् उम्सो भयो तिम्रो।
माथि त यो उतिर चाहिँ परेन पानी, तलै परेको थियो।
ल अहिले हर्रेको डाँडा आइपुग्न लाग्यो। यस्तो छ अब हर्रे हर्रेपछि छिन्चु। यस्तो गाडी यहाँ छ हाम्रो। यहाँ त चिसो छ। अब छिन्चु आउँछ, छिन्चुबाट जरे। यस्तो छ यहाँको सिन। 150 रुपियाँ अर्ग्यानिक। यस्तो आरबोखरा, दौरे, सिमी, हर्रेको डाँडाबाट केरा पनि सागो रहन्छ। काँक्रा कत्रो मानको यो। बजार। कत्रो ठुलो बाटो बनाएको छ। जरे बजार आउनलाई अब जरे बजार।
रोक्ने गरे। बजारमै हिँड्यो अरे।
बजार हिँड्नु पऱ्यो, बजारमै, जरेको बजारमा। उता मेलकुना, यता जरे, बाहिर जरे। फाइनली 6 बजे जरे आइपुग्यो। अब चाहिँ हामी जरेको पुलतिर लाग्दैछौँ।
जरेबाट जरे पुग्यो।
छैन।
अँ फालेछ अस्ति, फालेछ न हेर्नु त्यहाँ फाले। अस्ति एक ट्र्याक्टर, अस्ति एक ट्र्याक्टर फालेछ। सेरो छेरा सोध्नु, छेरा थाहा छ। एक ट्र्याक्टर।
जरेको भेरी फुल छोटेमा पनि बनाउनु लाग्छ अरे होइन? छोटे नै रामघाटमा बनायो, रामघाटमा भेरी फुल यहीँ भेरी भेरी कस्तो चिरा चिरा परेको यार।
अलि माथि के बिजी होटल
ल जरेको बजार यो फेरि उता पल्ट जरे, यता के अरे फेरि यो पनि जरे, उता पनि जरे हो,
यो पनि जरे। जरे पारी जरे वारी।
जरे वारी जरे पारी। ल त्यो झर्ने होला, हामी यहाँ जान्छौँ। पहिला वन जङ्गल पुरा खतम थियो, अहिले पुरा सामुदायिक वन गरेर पुरा जङ्गलै जङ्गल पुरा हरियो भरियो छ। चिसो झर्न पऱ्यो। ल गुमी गाउँ आइपुग्यो। पानी पर्ला जस्तो, हावा लाग्छ जस्तो। उताभन्दा त यहाँ धेरै शीतल छ नि। फाइनली गुमी गाउँ आइपुग्यो, सुर्खेत गुमी गाउँ।
हजुर पाइ 200।
चिसो हावा चलेछ यहाँ, मान्छे सुनसान छ। किन हो किन हो यो दोकान बन्द गरेको? दोकान किन बन्द गरेको?
के भन्नु?
म सुरुबाट भर्खर आएको, म भर्खर आएको।
भेनार खै र
छ
म त फेरि गएको बिहान
सुर्खेत बिहामा खै ढोकामा
कहाँ गएको? के खुट्टा काटेको?
काप्रा आएको माथि
यहाँको बाटो
माथि
बाटो के गर्छ? बारी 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 ए त्यो माथि बाटो खोलेछ तपाईँले?
बार खोलिदिउँ त्यही अल्परे घर मुनिहरूले
ए
आफ्नो घर खेतको रुख हो।
हाम्रो खेतको
त्यो बाटो खोलेर त्यहाँ बाटो बनाएको छ, यता यस्तो जाने बाटो ठाडो।
तल बाटो उता बाटो
ए उता आउँछ बाटो हो।
हाम्रो चिसो हावा चलेछ यार।
तल बाटो बाटो छैन, पानी आउँछ त्यही भएर।
फोन गरेको मलाई, मैले फोन गरेको यो घुच्ची हुन्थ्यो।
ल ल ल भाग्यमानी हुनु। खै दिदी, खै दिदी, खै दाइ, खै दाइ, दिदी खै।
ए फोन गर्नेलाई फोन गरेर पुरा।
यो
गाडी आउँ बाइकमा।
कहाँ बाइकमा आउनु, बाइक चलाउनु नमिल्ने म त। ल कुन हो र ऊ पाठा भन्ने पूजा गर्ने भनेको कसले? यो होइन यताको
चराएर त्यहाँ बाँधिदिएको,
खोर पनि कति धेरै बनाएको यार। त्यो दिदीले फेरि कुखुरा खोरको दुनियाँभर बनाएको छ थुप्रा, यहाँ फेरि खोर।
त्यहाँ पाखा टोल बनाएको।
यो दुइटा हो उठ्यो, ठुलै छ यो त यार। के ढोकाउनु पर्छ पर्दैन ल। ल भाग्यमानी। ओ खो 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 नातिनीहरू यार कहाँ देखेको थियो? किन नढोकेर पहिले फेरि यार? हो
अब के गर्ने अहिले मैले जो भयो जो पहिले पहिले जो भयो मैले त्यो खसी माइला भनिहालेँ बोल खोज्यो भनेर।
आफ्नो कुलो घरभित्रमा गर्ने मान्छे खोज्ने बिसाउने पनि होइन।
अब आइसक्यो भोलि भेडा खोज्ने हो।
अरू बाले त साँड गर्नुपर्छ। मलाई अस्ति त्यो देखाउने बेला पनि तिमीले कुल पूजा कुल विधिपूर्वक गरेको छैन अनि राम्रो गरेको
हामीलाई चार दिएर जानुपर्छ भने चार खोज्नु।
कहाँ
छैन भन्थ्यो। मलाई उहाँ देखाउनु गएको, म खजुरा गएको।
अनि कहाँबाट बिडी हुन्छ? कहिले पर गयो, कहिले पर तल गयो, कहाँ बिडी हुन्छ त?
पहिले बार यहाँ गर्नमा कहिले केही पनि भएको के कहिले पर जाने कहिले तल जाने
कहिले म तल्लो गएको अब नगर्ने।
त्यही त यार प्रधान यार,
त्यहाँबाट आफ्नो कुल यहाँ कहिले कुल आफ्नो घरभित्र छ, पूजा गर्ने अन्त अन्त त्यसो गर्ने।
घरमा
आफूले यहीँ गर्ने हो कि
हाम्रो बाबा बाजेले,
कुल अड्डेको छैन भन्छ मलाई।
हाम्रो बाबाहरूले यहीँ अनि सबै यहीँ आफ्नो रुममा गरे सधैँभरि।
बाबु हो नि पहिला यही गर्थ्यो,
आफ्नो बवाल बसे गरे पनि आफ्नो बवाल आफ्नो घरको कुल पूजा गर्थ्यो, आफ्नो घरले बस्थे।
राम्रो हुन्छ त। बस जस्तो सुकै भयो नि आफ्नो सबै दिनमा हामीले अरू परिवारले गरे पनि राम्रो हुन्छ।
त्यही त यो गाउँ भाइपट्टि छन् आफ्नै सबै सन्तान भयो भने कुल त आफू जस्तो पहिला बाउले पनि त्यही गऱ्यो नि, हाम्रो बाउले गयो।
त्यहाँ कसैमा जान्छ जान्थ्यो बाबाले पनि यहीँ गरेर गरेको
हाम्रो
म पहिले बाख्रा गरे मान्छे
बाबाले उठ्नु पर आने ढिकमा गर्थेँ, त्यहाँबाट यहीँ गरे खान्थे।
त्यो ऊ पर माटो ऊ थियो नि त्यो ढुङ्गाले गरेको होइन त्यो मैले त्यो उता कुलोको यतापट्टि के पहिला यहाँ गर्थ्यौँ, यहाँ गर्थ्यौँ, पछि त्यो पर गरेको,
अँ नै पहिला हामी तल आने ढिक छ त त्यहाँ गऱ्यौँ, त्यहाँ आने ढिकमा पछि यहाँ सारेको कि नजिक गरेपछि आफ्नो घर छेउमा गएर हुन्छ भने गरेको।
पछि यहाँ नदी सारेको यहाँ मैले
यो जग्गा कसको रे?
हाम्रो हो कि सबै
तिमीहरूको
हाम्रो हो कि यहाँ पुरो जग्गा ठाइ नि त यो पुरै यहाँ लगाएर परेर भने मैले यो माइला बितिहालेँ
कहाँसम्म? नै झुक्क्यो नि त, रुख रुख लगाएर आज पुरा।
फेरि यस्तो छ भने मैले जग्गा पनि लिएँ
ए पब्लु कहाँ हेरेको तिम्रो पूजा गर्ने ठाउँ?
त्यो
खै कहाँ त्यही त कहाँ गर्ने म झन्
यहाँ थियो कि यहाँ पहिला यहाँ
रुखै छैन।
पहिला यहाँ माटोको उसो थियो यार,
रन्डाइ ठिकै आयो ठाउँ, रन्डाइ रन्डाइ होइन र?
थाहा हुन्छ
अँ दाइलाई थाहा हुन्छ क्या, रन्डालाई।
यहाँ कसरी माथि बुटै थियो यार,
भोलि बिहान दाइलाई पनि बोलाउनु। ठिक्कै भने बेला आयो दाइ यार।
यो ठुलो माटो यहाँ थियो खै यहाँ त बुटै छैन,
पूजा गर्ने ठाउँ हेर्न आएको, कता छ पूजा गर्ने ठाउँ? रन्दाले बताउँछ अहिले,
एउटा बुटो थियो एकदिन भेटेर आउनु कि
दाइलाई पनि थाहा छ कि आइडिया, पुरानो मान्छे। त्यो कसले पानी हालेको त्यो उसले?
त्यो ढुङ्गा खट्टा देउता मिल्यो भने यो हो।
अँ ठ्याक्क मान्छे खोजेको भए ठ्याक्कै आइपुग्यो यार दाइ यार।
कति वर्ष भयो?
म भइजा कहाँ 70 हो?
70 वर्ष भयो? कति हो?
है
73 74। अनि
थोडा थोडा देश भएछ।
भोलि कता गर्ने होला? भोलि आउनु नि बिहान पूजा गर्नु छ, कुल पूजा बिहान।
पूजा गर्ने आउने तर आउने झन् बुढो मान्छे हो, खाना यतै खाने बस्ने उता पूजा पहिला यहाँ गर्थ्यो कि यहाँ यो चाहिँ यस्तो बाटो खनिदिन्छ यहाँ त
यहाँ कहाँनिर गर्ने होला दाइ भोलि? हेर्नु त लोकेसन
होइन होइन, यहाँ होइन गरेको,
कहाँ गर्ने त?
आबुटानिर भने
उहाँ पर ऊ त्यो आँपको हो।
नै पहिला
पहिला सुरुमा यी यता हो,
आबुटा मुनतिर,
यहाँ गर्थ्यो,
अँ
यहाँ गर्थ्यो त्यहाँ र नि।
त्यहाँ पछि यहाँ गर्ने फेरि यहाँ पनि
आबुटा मुनतिर जस्तो मान्थ्यो मैले।
उहाँ अहिले पछि उहाँ गर्ने कि अहिले
पछि हुइज।
उहाँ गरेर पहिला यहाँ गर्थ्यो पुरा सिधा सिसा थियो, सिसा यहाँ थियो
यही हो, ऊ यही हो।
यता
माटो यस्तो ढुङ्गा थियो होइन, अब यहाँ पुरै बेचिदियो।
अब बेचेर अब
यहाँ अब यहाँदेखि हाम्रै पुरै बारी हाम्रो त्यो पुरै नाला छ, यो हाम्रै हो कि यो पनि बाटो बनाइदियो त्यो कसले यस्तो पनि सेक गरेको थियो
यो है कसको यो?
अब अहिले नक्सामा ऊ त्यहाँ तल किल्ला ठौडेको छ, ऊ त्यहाँ माथि किल्ला ठौडेको छ कि
त्यो नक्सामा कोही छैन कि आफ्नो दिएको नक्सा भएर बनाएको आफ्नो बारी हो त।
होइन, त्यो पुरानै नक्सा छ। मैले त अमिन लिएर नपाएको
होइन बाटो कसरी बाटो भयो त नि भने म
नै। अब यिनीहरूले दिएको होला त।
जाऊँ दाइ, दाइ जग्गा हेरौँ त, जग्गा हेरेर साफ गरेर हल्का जग्गा हेरौँ जाऊँ त।
जाने वृक्ष हो यो। अनि धार खानेलाई यो
यो सिद्धलाई हुन्छ बरु, सिद्धलाई हुन्छ, सिद्धलाई फेरि दाहिने हुने बायाँ हुन्छ सिद्ध फेरि सिद्धलाई फेरि
होइन, यो डाइनी नै हो, यो सिधै डाइनी नै हो। अनि त्यसपछि अरू रक्तभोगीलाई त त्यहाँदेखि उतातिर गरिदिनुहुन्छ। यता पिनाल रहेछ कि, यता गर्दा नि हुन्छ, यता माथि गरिदिनु हुन्छ।
कता
यहाँ अलिअलि खाली पनि रहेछ। अनि एउटा कुरा
एउटा बुट्टा यो भयो, एउटा बुट्टा यो भयो,
यस्तो हो कि केही लाइन गऱ्यो भने हामीले जाँदाखेरि सालको मौला अनि सिद्धो डाइनी हो कि यी अब कुरो फर्क्यौँ।
यो सिद्धलाई सिद्ध दाहिने हो नि होइन,
अब यी सिद्ध जाँदाखेरि दुधको धार खानेवाला।
यो सिद्ध भइहाल्यो, यो बराबर गरौँ न, यो
त्यही त, अब त्यही हो, दुध खानेमा जाँदाखेरि
यहीँ गरे हुन्छ, खुन मिसाउनु हुन्न कि
खुन जानै हुन्न।
त्यही भएर अलिक
अब बोकेर पाटी काट्ने यसो गऱ्यो भने अब यसो गरे हुन्छ।
एउटा यो भइहाल्यो, एउटा त्यो भइहाल्यो।
अब बोके जाँदाखेरि यसो यहाँ काटिनु हुन्छ। यी यो पनि हो, यो पनि जाएर चाहिँ यी अब त्यही हो।
यसो के दाइ सिद्ध दाहिने भएन, उसो बादमा बरा हुन्छ, त्यहाँबाट देवी हुन्छ क्या, यो देवी हो, यो बरा भयो, यो सिद्ध दाहिने भइहाल्यो, यो बरा भइहाल्यो, यो देवी भइहाल्यो।
त्यही त हो त लास्टमा देवी। सिद्ध उहाँ छँदैछ अलग। न यसैमा बनाइदिन्छु, यसमा।
ल फाइनली हामीहरू चाहिँ सुर्खेत गुमी गाउँ आइपुग्यो। यस्तो छ यहाँको भ्यू। माथि डाँडा छ, यहाँ तल चाहिँ फाँट छ। यस्तो छ डाँडा माथि माथि।
माथि पानी परेर चाहिँ त्यही भएर अलिक शीतल भएको छ। यहाँ पनि गर्मी र गर्मी नै हुन्छ। भित्री मधेस जस्तै हो यो पनि, खासै पहाड होइन, सबै गाडी घोडा सबै फेसिलिटी भएको, लाइट बिजुली सबै भएको, अलिकति पहाडको नजिक नजिक भएर अलिकति हल्का राहत छ यहाँ। बाँकी चाहिँ सेम उही गर्मी छ, त्यही हो। यहाँ उमस हुन्न, अलिक उमस कम हुन्छ। अब आज बल्ल बल्ल आइपुग्यो। भोलि चाहिँ हाम्रो कुल पूजा छ। कुल पूजामा दुई भाइ मात्र आएको। अब चाहिँ पूजा गरेर भोलि हामी शामतिर फर्किनु पर्ने हुन्छ। ल साथीहरू, आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो लास्ट तक हेरेर साथ दिनुभएकोमा म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। ल बाँकी भिडियो यस्तै आउँदै गर्छ, हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला भन्दै सी you next भिडियो भन्दै म बिदा हुन चाहन्छु। Thank you all, नमस्ते,